त्यसैगरी आजबाट जुन एप लन्च हुँदैछ, एपको हाम्रो फिमेल एम्बेसडर र यसैगरी नेपाल आइडलका टप 10 फाइनलिस्ट केन्जल मेहर श्रेष्ठ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। आजकल निकै नै व्यस्त हुनुहुन्छ, केही दिनको ट्रान्जिटको लागि उहाँ नेपालमा हुनुहुन्छ,
25 years and my life is still trying to get up that great big hill of hope for a destination. I realized quickly when I should that the world was made up of this brotherhood of man.
Okay, here you go. This is the home page जुन तपाईँले देख्नुहुन्छ। So Utsal, it's right here. Your home page bar it's written here, audition now. It's simple. You can just click the button audition now.
Voice नेपालको बारेमा र भोइसको बारेमा केही स्न्यापसट फ्याक्ट्सहरू हुन् यो, तर मैले एउटा रेड लाइन लगाएको छु किनभनेदेखि यो प्रस्तुति विशेष त हाम्रा एजेन्सीका साथीहरू र बिजनेस।
उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अब धेरै अट्दैन, धेरैलाई नबोलाउने हामी। र यसैगरी आजबाट जुन एप लन्च हुँदैछ, एपको हाम्रो फिमेल एम्बेसडर र यसैगरी नेपाल आइडलका टप 10 फाइनलिस्ट केन्जल मेहर श्रेष्ठ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। आजकल निकै नै व्यस्त हुनुहुन्छ, केही दिनको ट्रान्जिटको लागि उहाँ नेपालमा हुनुहुन्छ। वर्ल्ड टुर गर्दा गर्दा फुर्सद छैन केन्जल मेहर श्रेष्ठको, हामीभन्दा बढी देश अहिले एकदमै घुमिराख्नु भएको छ केन्जल मेहर श्रेष्ठ। सो प्राय जुन नेपालको पहिलो फ्रेन्चाइज टेलिभिजन रियालिटी सो थियो नेपाल आइडल, नेपाल आइडलमा नै देखिएका लगभग 90% भन्दा बढी अनुहारहरू हामीले the voice of नेपालमा हामीले देख्न सक्छौँ। Well, thank you very much. ओ शिवलाई क्यामेरामै हुनुहुन्छ। मैले भनि नै हालेँ, आजको यो कार्यक्रमलाई हामीले छोटो मिठो रूपमा तयार पारेका छौँ। स्वागत मन्तव्य राखिदिनको लागि एएनसी प्राइभेट लिमिटेडका चेयरपर्सन र त्यसै गरी the voice of नेपालका को फाउन्डर प्रहलाद सिंह महतज्यूलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
नमस्ते आदरणीय अतिथिज्यूहरू, पत्रकार वर्गहरू, मित्रहरू, मेरो निमन्त्रणा स्वीकारेर पाल्नुभएका विशेष व्यक्ति र अन्य पाहुना र परिवारजनहरूमा स्वागत छ यहाँहरू सबैलाई। आजको यो हाम्रो विशेष कार्यक्रम तोकेर भन्नुपर्दा press meet of Voice of नेपालमा यहाँहरूलाई भन्नुपर्दा 2017 साल सेप्टेम्बर महिनामा the voice जस्तो स्तरीय नेपाल टेलिभिजन रियालिटी सो नेपालमा भित्र्याउनैको निम्ति हामीले एएनसी नामक कम्पनी दर्ता गरी अगाडि बढाएका थियौँ र फ्रेन्चाइज लाइसेन्स लियौँ पनि। यस अर्थमा एएनसीलाई हामी नेपालको पहिलो इन्टरनेसनल लेभलको प्रोडक्सन हाउस बनाएर खडा गर्ने योजनाको पहिलो खुड्किलो पार गरेको अनुभव भइसकेको छ। हिजोसम्म यो कार्यक्रम हाम्रो थियो, तर आज यस घडीबाटै यो कार्यक्रम तपाईँहरूको र अनि सारा विश्वभर फैलिएर बस्नुभएका नेपाली जनता अनि नेपाली भाषीहरूको भएको छ। आशा छ यहाँहरूको सुझाव the voice of नेपालले हरेक पल पाउनेछ भन्नेमा। यति भन्दै आज केही क्षणमै हामी एप मार्फत अडिसन लन्च गर्न जाँदैछौँ। सबै नवप्रतिभाहरूलाई अल the best भन्न चाहन्छु। Thank you.
सबैजनालाई। The Voice of Nepal, the Voice overall के हो भनेर हामीले सर्टकटमा देखायौँ भने अब the voice of नेपालको अहिले मेन सर्वाधिकार बोकेको एउटा कम्पनी, एउटा होल्डिङ जसको नाम टाल्पा हो। उसले जहिले पनि आफ्नो भन्छ कि it's all about content. त्यसरी नै हामी द भोइसलाई चाहिँ it's all about voice भन्न सक्छौँ। यसमा भोइसको मात्रै एकदम महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामीलाई लागेको छ। जस्तै विश्वमा धेरै खालको सिङ्गिङ कम्पिटिसनहरू भए र नेपालमा पनि भएका थिए। जहिले पनि सिङ्गिङ कम्पिटिसन हुने तर सिङ्गिङको भन्दा अरू चिजको बढी कुरा हुने देखिन्थ्यो। त्यो कन्टेक्स्टमा हामीले यस्तो कुनै सो जसलाई चाहिँ यो चिजबाट विवाद रहित गराउन सकिन्छ कि भन्ने रिसर्चमा पनि लागेका थियौँ र अहिले विश्वमा अलिक बढी रुचाइएको सो कुन हुनसक्छ भन्ने रिसर्चमा पनि लाग्दाखेरि the voice भन्ने फेला परेको थियो, जसमा चाहिँ मात्रै भोइसको इम्पोर्टेन्स देखिएको थियो। त्यही बेसमा नै हामीले द भोइसलाई नेपाल भित्राउने प्रयास गऱ्यौँ र यो अफर लिएर गयौँ, अफर राख्यौँ। अफर राख्ने बित्तिकै पनि सरी जुन कम्पनीले हामीसँग पोजिटिभ रियाक्सन देखाउनु भयो, उहाँले भन्नु पनि भएको थियो कि भोइस नेपालमा भित्राउन नखोजेको होइन, धेरैले प्रयास पनि गर्नुभएको थियो, तर खै के कारण थियो त्यो चाहिँ खुलाउनु भएन। उहाँले हामीलाई चाहिँ एकदम इजिली यो भोइस गर्ने अनुमति दिनुभएको थियो। जसरी अघि हाम्रो चेयरम्यानले पनि भन्नुभयो कि सेप्टेम्बरमा ट्राई गर्नुभएको थियो उहाँले र हामीले एउटा प्रपोजल राख्यौँ र नेदरल्यान्डमा नै उहाँले बोलाएर हाम्रो प्रेजेन्टेसन हेरेर र हामीलाई मन पराइदिएर हाम्रो प्रेजेन्टेसनलाई उहाँले द भोइसलाई नेपालमा पनि गर्न लागेको छ भन्ने उहाँलाई लागेर उहाँले the voice हामीलाई गर्ने अनुमति दिनुभएको थियो। यो त ओभरअल भोइस कसरी नेपाल भित्रियो भन्ने कुरा भयो। The voice के हो भन्दाखेरि त्यही it's all about content भने जस्तै it's all about voice, जहाँ म चरणबद्ध नै भन्न चाहन्छु। जसरी हामी स्टार्ट गर्छौँ the blind अडिसनबाट। ब्लाइन्ड अडिसन यस्तो अडिसन हो जसमा चाहिँ जज विपरीत दिशातर्फ फर्केर बस्नु भएको हुन्छ, मात्रै आवाज सुन्न पाउनुहुन्छ। त्यो कन्टेस्टेन्टको लवाइ कस्तो छ, कस्तो देखिन्छ, ऊ कुन थर बोकेको मान्छे हो या फिर उसको नाम के हो, उहाँलाई केही पनि थाहा हुँदैन, मात्रै आवाज सुन्न पाउनुहुन्छ उहाँले। र जब आवाज उहाँलाई मनपर्छ, उहाँ आफ्नो टेबलमा भएको एउटा बजर थिच्ने अनुमत बजर हुन्छ, त्यो उहाँले थिच्नुहुन्छ। त्यो थिच्ने बित्तिकै हामीसँग त्यो भएको कुर्सी 180 डिग्रीमा टर्न गर्छ। त्यो टर्न गर्ने बित्तिकै उहाँले त्यो भोइस गाउने व्यक्तिको त्यो देख्न पाउनुहुन्छ। त्यो घुम्नु भनेको अर्थ चाहिँ के हो भने I want you, तपाईँलाई म मेरो टिममा ल्याउन चाहन्छु। मेरो टिममा ल्याउन चाहन्छु मिन्स म तपाईँलाई ट्रेन गरेर, म तपाईँको कोच भएर यस्तो तरिकाले तपाईँलाई ग्रो गर्न चाहन्छु र तपाईँलाई राम्रो सिङ्गर बनाउन चाहन्छु, त्यही भएर प्लिज मेरो टिममा आइदिनुहोस् भन्ने रिक्वेस्टको लागि उहाँले त्यो मन परेको आवाजलाई आफूतर्फ ल्याउनको लागि कुर्सी टर्न गर्नुहुन्छ। तर त्यो आवाज मन पराइदिने कोच एकजना मात्र नभएर दुईवटा या तिनवटा या चारजना कोच हुनुभयो भने चाहिँ फेरि त्यो अधिकार कुन कोचमा जाने भन्ने अधिकार चाहिँ अब कन्टेस्टेन्टको हातमा जान्छ। अब बेसिकल्ली आजसम्म हामीले जज भन्ने शब्द बढी प्रयोग गरिरहेको थियौँ, यसमा जज भन्ने शब्द चाहिँ हुँदैन, यसमा कोच भन्ने शब्द हुन्छ, जसलाई चाहिँ हाम्रो कन्टेस्टेन्टलाई उहाँहरूले एकदम ग्रो गर्ने, अलि राम्रोसँग सिकाउने, फेरि जुन भोइस छ त्यो भोइसलाई अझै निखार्ने काम गर्नुहुन्छ। Voice it's all about voice भने जस्तै भोइस सुरमा पनि हुनुपर्छ भन्ने छैन। यदि हाम्रो जजलाई या सरी हाम्रो कोचलाई त्यो भोइस मन पऱ्यो भने उहाँले जस्तो भोइसलाई पनि आफ्नो टिममा ल्याउन चाहनुहुन्छ भने ल्याउन पाउनुहुन्छ। तर उहाँको रेस्पोन्सिबिलिटी के हो भने त्यो आवाजलाई साँच्चीकै the voice of the nation बनाउने रेस्पोन्सिबिलिटी चाहिँ उहाँको हो। यसरी हाम्रो चारजना कोचले आफ्नो टिम क्रिएट गरिसकेपछि यसरी I want you भनेर रिक्वेस्ट गरी गरी आफ्नो टिममा ल्याएर सबैले एउटा टिम रेडी गरिसकेपछि सेकेन्ड राउन्डमा जान्छौँ हामी। त्यो राउन्डलाई चाहिँ बेसिकल्ली हामी ब्याटल राउन्ड भन्छौँ। ब्याटल राउन्ड यस्तो राउन्ड हो जहाँ चाहिँ भर्खरै विनर भएर आउनुभएको हुन्छ, अडिसन ब्लाइन्ड अडिसन सकेर त्यहाँ एउटा टिम भइसक्नु भएको हुन्छ, तर यहाँ कम्पिटिसन चाहिँ आफ्नै टिमको अर्को कन्टेस्टेन्टसँग हुन्छ। एउटा जजको लागि, ए सरी मलाई पटक पटक जज भन्ने शब्द आइरहेछ, एउटा कोचको लागि पनि च्यालेन्जिङ के हो भने उहाँले आफूले कोच गरेको 8-10 जना कन्टेस्टेन्टमध्ये दुई दुईजनालाई ब्याटल राउन्डमा लिएर आएर गाउन लगाएर अनि त्यहीँबाट डिसाइड गर्नुपर्ने हुन्छ कि आजको दिनमा या फिर आजसम्म मैले तपाईँलाई कोच गर्दाखेरि कसले राम्रो गाउनुभयो आजको दिनमा या कसले राम्रो गाउनु भएन, जसले राम्रो गाउनुहुन्छ त्यो अर्को राउन्डको लागि सेलेक्ट हुनुहुन्छ, जसले राम्रो गाउनुहुन्न त्यसै दिनबाट उहाँको यात्रा सकिन्छ। यसरी हरेक कोचले आफ्नो पार्टिसिपेन्टलाई, आफ्नो कन्टेस्टेन्टलाई कोच गर्दै लिएर गएर अर्को राउन्डको लागि रेडी गर्नुहुन्छ। अर्को राउन्ड भनेको लाइभ सो हो। लाइभ सो भनेको चाहिँ जेनरली त्यसको त्यहाँ आइपुग्दासम्म चाहिँ कुन चाहिँ कन्टेस्टेन्टलाई अगाडि बढाउने नबढाउने भन्ने अधिकार अलिकति जनतामा पनि आइपुग्छ। जनताले पनि सुनेर त्यो अधिकार पाइसक्नु भएको हुन्छ कि अब यो कन्टेस्टेन्ट चाहिँ ठिक छ, यसलाई चाहिँ अगाडि लानुपर्छ भन्ने अधिकार। तर जनताले चाहेर मात्रै पनि त्यो कन्टेस्टेन्ट अगाडि जान सक्दैन। फेरि यो 50-50 वाला रुल पनि होइन, 50 काउन्ट 50 यो भन्ने रुल पनि होइन फेरि यो। तर यहाँ अधिकार चाहिँ जनताको र कोचको त्यतिकै अधिकार हुन्छ राम्रो आवाजलाई अगाडि लिएर जाने। यसरी फर्मेट एकपछि अर्को इन्ट्रेस्टिङ हुँदै गएको देखिन्छ। सायद त्यही भएर पनि होला यो अहिले 191वटा देशमा सफलतापूर्वक चलिरहेको छ। मान्छे अडिसनभन्दा ब्याटलमा झन् इन्जोय गर्छ, ब्याटलमा भन्दा लाइभ सोमा झन् इन्जोय गर्छ। लाइभ सो सकिँदा नसकिँदै हरेक कोचसँग एक एकजना मात्रै कन्टेस्टेन्ट बाँकी रहनुहुन्छ र हामी फिनालेमा पुग्दाखेरि ती चारजना कन्टेस्टेन्टको बिचमा कम्पिटिसन हुने गर्छ। र जुन चाहिँ कोचको टिमले, सरी म पानी खान्छु है, फिनालेमा पुग्दा नपुग्दै हरेक कोचसँग एक एकजना कन्टेस्टेन्ट बाँकी रहनुहुन्छ। र अबको यो कम्पिटिसन भनेको मात्रै कन्टेस्टेन्टको होइन, अब कोचको पनि कम्पिटिसन हो, किनकि फाइनली कुन चाहिँ कोचको कन्टेस्टेन्टले जित्यो भन्ने पनि हेर्ने गरिन्छ। त्यहाँ हामीले एउटा नाम दिएको हुन्छौँ टिम फलानो भनेर, र जुन दिन फिनाले घोषणा हुन्छ विनरको नाम पनि टिम फलानोबाट फलानोले जितेको छ भनिन्छ। भन्नुको अर्थ यहाँ एउटा कन्टेस्टेन्ट मात्र विनर हुँदैन, सो सकिँदा नसकिँदै उसलाई कोच गर्ने एउटा कोच पनि विनरको रूपमा आउनुहुन्छ अगाडि। र अर्को यसको रमाइलो पार्ट हो, कोच पनि हामी जेनरली चारजना भन्छौँ, तर बिहाइन्ड the scene हामी अरू चारजना पनि कहिले आवश्यकता अनुसार कोच राख्छौँ। त्यो कुरा बिस्तारै हाम्रो एप लन्चको कुरा आउँदैछ, एप लन्चमा फिरोजले अझै डिटेलमा तपाईँलाई भन्नेछ। बेसिकली अहिले सर्टकटमा बुझ्नु पर्दाखेरि चाहिँ the voice यति नै हो जसको चाहिँ एकपछि अर्को राउन्ड इन्ट्रेस्टिङ हुँदै जान्छ। हस्, thank you.
अनि हाम्रो पूर्वीय समाजमा नारी शक्तिको एक ज्वलन्त उदाहरण। Introducing our coach number 2. Musical band सञ्चालन गरेर यति लामो साङ्गीतिक यात्रा तय गर्ने एक मात्र गायिका, देशका विभिन्न क्षेत्रमा वुमेन इन कन्सर्ट आयोजना गरेर नारी सशक्तिकरणमा दरिलो कदम चलाउने गायिकालाई the voice of नेपालको कोचका रूपमा पाउँदा हामी गौरवान्वित महसुस गर्दछौँ।
कोच नम्बर 2, एउटा मात्र आवाज आयो। Yes, we have Abhaya Subba. उहाँ हाम्रो माझमा हुनुहुन्छ। यस, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। And yes, one more time, welcome to the team. Here we have Abhaya Subba, coach number 2 of the Voice of Nepal. यसै गरी अर्का कोच को हुनुहुन्छ त? क्लिप.
शब्द अनि मेलोडीमा मनभित्रका हरेक भावनालाई आफ्नो आवाज मार्फत मूर्त रूप दिन सक्ने एक पृथक आवाजका धनी। Introducing to you our coach number 3. दर्जनौं राष्ट्रिय अवार्डबाट सम्मानित, सङ्गीतमै स्नातकोत्तर गर्नुभएको गायकका अनेकौं गीतहरू सदाबहार हिटको रूपमा रहेका छन्। दैवसँग सपनाको गाउँ सोध्ने यी मेलोडी किङलाई the voice of नेपालको कोचका रूपमा पाउँदा हामी गौरवान्वित महसुस गर्दछौँ।
Our coach number 3. Deep दाईको लागि इन्ट्रोडक्सन अलिकति थोरै भयो जस्तो लाग्यो मलाई। Yes, Sanu Paudel, a very good friend of ours, multi-talented singer, composer, lyricist, and many more. Yes, Sanu Paudel. Welcome to the team. हाम्रो तिनजना कोचको त इन्ट्रोडक्सन भइसक्यो, अब हेरौँ अर्को कोचको नाम के आउँछ होला।
नाइल रिभर जस्तै 50 वर्ष लामो अनि निरन्तर यात्रा, कहिल्यै नरोकिएको साङ्गीतिक आरोहण अनि चुचुरोको बसाइ, the living legend. Introducing our final coach. Nepali साङ्गीतिक क्षेत्रका कहिल्यै नअस्ताउने नक्षत्र, जसको अवार्ड ग्यालरीमा राष्ट्रको सबै अवार्ड पाइसकेका छन्। गाउँघरका कथा व्यथादेखि प्रेयसीका यादहरू सबै सबै पोख्ने गायकलाई the voice of नेपालको कोचका रूपमा पाउँदा हामी गौरवान्वित महसुस गर्दछौँ।
The last and the final coach of the Voice of Nepal एउटै आवाजमा हामी सुन्न चाहन्छौँ। Yes, ladies and gentlemen, Deep Shrestha. One more time, Pramod Kharel, Abhay Subba, Sanat Paudel and Deep Shrestha. Nepal, The Voice of Nepal का चार कोचको रूपमा हामीले उहाँलाई पाएका छौँ। हामी निकै नै गौरवान्वित महसुस गर्दछौँ। And one more time, welcome to the team. नेपालीहरूले the voice of नेपालमा आफ्नो पार्टिसिपेसन कसरी गर्न सक्छन् यसको बारेमा जानकारी दिनको लागि the voice of नेपालका चिफ एडी र IT head Firoz Timilsinaलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु।
Well, I'm so sorry, म फोन चलाएर आए जस्तो देखेँ, बट सिन्स आज हाम्रो the voice of नेपालको फर्स्ट अफिसियल प्रेस मिट सँगसँगै आज हामी अडिसन पनि लन्च गर्दैछौँ। So it's a big day for us, actually big day for all of us. सबै नेपाली अनि नेपाली भाषीहरूलाई यो एकदमै गर्वको कुरा जस्तो पनि लाग्छ। 191 कन्ट्रिजमा सक्सेसफुली कन्डक्ट भइसकेको एउटा इन्टरनेसनल फ्रेन्चाइज हो, फाइनली नेपालले पनि पाएको छ। र त्यसमा गर्व गर्नुपर्ने अर्को एउटा तथ्य पनि छ जुन हाम्रो डिरेक्टर सरले पनि भनिसक्नु भएको छ कि फर्स्ट टाइम एभर कुनै पनि नेपाली टेलिभिजन सो इन्टरनेसनल प्लेटफर्ममा पनि फिचर हुन जाँदैछ। So that is something we can really feel proud of. यो मौका हामीलाई दिएको छ भोइसले, so we are thankful to the Talpa Media यसको लागि। र अडिसनको कुरा गर्दाखेरि we are launching the audition app. यसपालि अडिसन हामी डिजिटल गर्नेवाला छौँ because जति पनि रियालिटी सो, सिङ्गिङ रियालिटी सोको कुरा गर्छु म, त्यसमा कस्तो हुन्थ्यो भने देश बाहिर बसेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्ने, गीत गाउने, कन्टिन्युसली आफूलाई ग्रुम अप गर्ने त्यस्तो धेरै एस्पायरिङ सिङ्गरहरू भेट्यौँ हामीले during our previous franchise singing reality show. So यसपालि त्यो जमातलाई पनि हामीले कसरी हाम्रो सोमा इन्कर्पोरेट गर्न सक्छौँ, यसरी सोच्दाखेरि हामी डिजिटल अडिसनको थ्रु जाउँ, ताकि नाम कोट गरेर भन्दाखेरि त्यो एनआरएन कम्युनिटी जहिले पनि देशलाई माया गर्ने, बाहिर बसेर पनि त्यस्ता धेरै एस्पायरिङ कन्टेस्टेन्टहरू त्यहाँ पनि बसिराख्नु भएको छ भन्ने हामीलाई फिल भयो। त्यस कारणले हामीले त्यो एनआरएन कम्युनिटी अनि धेरै त्यस्ता नेपाली जनताहरू र नेपाली भाषी जो बाहिर भएर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि लक्षित गर्दै यसपालि केही एउटा फेसिलिटी दिउँ ताकि इजी होस् उहाँलाई अडिसनको लागि भनेर हामी डिजिटल अडिसन गर्दैछौँ। So finally today we are launching our app पनि। So can you just play the clip please? So here you go people, finally app already Android user को लागि Play Store मा र iOS user को लागि App Store मा it's already there. Just grab that chance. जति पनि अपकमिङ सिङ्गर्सहरू हुनुहुन्छ, जति पनि त्यस्ता कन्टेस्टेन्ट्सहरू जो भोइसको थ्रु आफ्नो त्यो ड्रिम पुरा गर्न खोजिराख्नु भएको छ, so you all guys are welcome for the digital audition of the Voice of Nepal. So म एउटा सानो डेमो देखाउन चाहन्छु तपाईँलाई, एकदम सानो सर्टकटमा, साइनोप्सिस भर्जनमा how One can use the app for the digital audition. So it's simple. You just have to log in to the app. तपाईँले सिम्पली लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि त्यहाँ एउटा फर्म फिलअप आउँछ, रेजिस्ट्रेसन पेज आउँछ। You simply register there. जति पनि क्वेसन सोधिएका छन् त्यो सबै क्वेसन्सहरू तपाईँले रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसके पछाडि तपाईँको अर्को विन्डो बक्स खुल्छ, जहाँनिर तपाईँले आफ्नो भिडियो रेकर्ड गर्न सक्नुहुन्छ विथ नो नोइज, कुनै ब्याकग्राउन्ड नोइज नभइकन, in a clean way, so that हाम्रो ट्यालेन्ट स्काउटिङ टिमले चाहिँ तपाईँको आवाज प्रपरली सुन्न सक्छ। You can use any instrument that you can play, like guitar or piano or harmonium या तानपुरा, जे पनि युज गर्न सक्नुहुन्छ। सो एज बेरियर हाम्रो भोइस अफ नेपालको अडिसनको लागि it just simple 16+ age, upper limit छैन हाम्रो। एनी वान जो पनि आफ्नो दिन उमेरमा मैले चान्स पाएको भए म पनि ठुलो सिङ्गर हुन्थेँ होला भनेर कतै कुण्ठा राखिराख्नु भएको छ भने welcome. हरेक जेनेरेसनलाई हामी welcome गर्छौँ the voice of नेपालमा। साथसाथै म एउटा कुरा अर्को पनि जोड्न चाहेँ यहाँनिर, जसरी सोको फर्मेटको बारेमा कुरा गर्नुभयो हाम्रो डिरेक्टर सरले प्रिभियसली पनि, र I hope you people know about the show. यसमा कोचले विशेष गरी हाम्रो चारजना वरिष्ठ कोच अगाडि हामीले अनाउन्स गरिसक्यौँ, उहाँहरूले कन्टेस्टेन्टको आवाज मात्रै सुन्नुहुनेछ। सो बेसिकली सङ्गीतको तराजुमा हामी जहिले पनि भन्ने गर्छौँ, जात जाति भाषा भेषभूषा कला केही पनि हुँदैन, सङ्गीत भनेको केवल सङ्गीत हो। यो चिजलाई मूर्त रूप दिएको छ the voice of नेपालको यो युनिक फर्मेटले। सो यसको लागि पनि म आफूलाई एकदमै प्राइड फिल गर्छु। म कहिलेकाहीँ अलिअलि गीत गाउने सिङ्गर पनि भएको भएर होला, किन हामी लुक्समा जान्छौँ, किन हामी कपडामा जान्छौँ, किन त्यो स्टाइलिस छ भन्छौँ। It's all about that voice. Narayan Gopal कस्तो देखिन्थे भन्ने चिज आजसम्म कसैलाई मतलब छैन, it's just his voice. So जहिले पनि जादु भनेको आवाजको मात्रै चल्छ र हामी ग्यारेन्टी गर्छौँ जसले पनि भोइस अफ the nation जित्नुहुन्छ त्यसको अर्को 50 वर्षसम्मको करियर रहनेछ। Thank you so much. So यसको सानो डेमो पनि देखाउँ हामी। Are we ready for that Sushil दाई? स्योर? ओके, म सेन्टरमा छु हजुर। Basically the voice of Nepal भनेर यो एप देख्नुहुन्छ तपाईँले। I'm just using iOS, मसँग यही फोन छ, but it's available on एन्ड्रोइडमा पनि है, प्ले स्टोरमा पनि एभाइलेबल छ। So you just click it, splash screen appear हुन्छ यसमा। सो मैले आफ्नो एपमा चाहिँ अलरेडी लग इन गरेर एउटा ट्राई गरेको थिएँ हजुर, त्यसले गर्दाखेरि यहाँ it's already booked up. So it's Kenny here. Kenny, म तिम्रो कुनै पनि मेसेज चेक गरिँदैन, I just go to the app. Okay, here you go. This is the home page जुन तपाईँले देख्नुहुन्छ। So Utsal, it's right here. यो होम पेजबाट it's written here audition now. It's simple, you can just click the button audition now. And there is the basic rule जुन अघि मैले तपाईँलाई भनिसकेँ, एज के हुनुपर्छ, साउन्ड कस्तो हुनुपर्छ र एउटा आफ्नो आइडेन्टिटीबाट आफूले मात्रै गीत गाउन पाइन्छ र डुओ पर्फर्म गर्न पाइँदैन। Just the single one person can give the audition at a time. So you just click the audition button and there you go people. Here is the screen. Okay, so that's the screen. यो स्क्रिन अपियर हुन्छ जहाँ तपाईँले आफ्नो भिडियो आफूले खिचे पनि हुन्छ on a selfie mode like this, or तपाईँले ब्याक क्यामेरा पनि युज गर्न सक्नुहुन्छ आफ्नो साथीको सपोर्टले लाइक that. Frontal र रियर दुईटै क्यामेरा सपोर्टिभ छ र 30 सेकेन्ड्सभन्दा लामो हुनुपर्छ क्लिप, 2 मिनटभन्दा छोटो हुनुपर्छ। 2 मिनटको क्लिपमा हामीले कुनै पनि सिङ्गरलाई उसको खुबी के छ भनेर पत्ता लगाउन सक्ने हाम्रो ट्यालेन्ट हेडहरू हुनुहुन्छ। So 2 minutes is more than enough जस्तो लाग्छ। Once you submit it, I just want to invite Kenny on the stage, please. Where she is? She is the brand ambassador for our app, so a big round of applause for her. So Kenny, stage मा त here guys, so it's here. म आफै पनि गाउँथेँ तर आज घाँटी अलिक खराब छ, सधैँ यस्तो भन्छ होइन। सो बेसिकली एउटा सानो क्लिप गीत गाइदियो, पर्फर्म गरिदियो तिमीले ल। Okay, ready? Yeah, any song that you're comfortable. Okay, here you go. Sure.
Hello, check. 25 years and my life is still Trying to get up that great big hill of hope for a destination. I realized quickly when I should that the world was made up of this brotherhood of man, for whatever that means. And so I cry sometimes when I'm lying in bed just to get it about what's in my head, and I'm feeling a little peculiar.
Okay, तपाईँ क्याप्सन आउन सक्नुहुन्छ।
Thank you so much.
So that's the clip we just recorded. उहाँको आवाज हामीले रेकर्ड गर्यौँ। So here is the next screen जहाँ तपाईँले ट्रिम गर्न सक्नुहुन्छ। एउटा फेसिलिटी छ भिडियोमा हजुर। Okay, I'm so sorry, you can trim the video. र ट्रिम यस कारणले फेसिलिटी दिएको छ ताकि तपाईँले आवाज सुरुमा यो स्टार्टमा प्रायः सिङ्गरले चाहिँ आफ्नो घाँटी खोल्ने बानी हुन्छ। सो योमा ट्रिम फेसिलिटी पनि छ ताकि तपाईँले त्यो अगाडिको आफ्नो गल्तीहरूलाई काटेर फाल्न सक्नुहोस्। र याद गर्नुहोस्, एउटा मात्रै chance. Once you're done with your digital audition, you're done. तपाईँले सेकेन्ड चान्स पाउनु हुँदैन। हामीले त्यही, तर तपाईँले आफ्नो आवाज रि-रेकर्ड गराउन सक्नुहुन्छ because next स्क्रिनमा हामीले कन्फर्मेसन विन्डो चाहिँ खोल्छौँ। यदि तपाईँले कन्फर्म नगरिकन क्यान्सल गर्नुहुन्छ भने you can re-record your voice, तर तपाईँले तपाईँको आवाज एक पटक मात्रै सबमिट गर्न पाउनुहुन्छ, just for the single time. So म तपाईँलाई फाइनली यसको फाइनली स्टेज भनेको चाहिँ you get a TVON code on your screen. एउटा कोड आउँछ, त्यो कोड बोकेर तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ। I'm so sorry केनी, तिम्रो फोनले मलाई धोका दियो यहाँनिर चाहिँ। So that's all people, I guess तपाईँहरूले आइडिया लिइसक्नुभयो। या हामी फेसबुकमा, युट्युबमा अन्य ट्युटोरियल पनि राख्नेछौँ कि डिजिटल अडिसन कसरी दिइन्छ भनेर। Let's make it easy. Thank you.
हुँदाखेरि यहाँहरूलाई के के फाइदा छ त, specially for the business house, advertising agency, त्यसको बारेमा केही जानकारी राख्नको लागि म विवेक सिंह ठकुरीज्यूलाई एउटा सानो प्रेजेन्टेसन राखिदिन म अनुरोध गर्न चाहन्छु। Yes, Vivek Singh Thakuri. And yes, Pankaj, I can see you there. I called you here, but you didn't come.
Thank you, Sushil. Thank you so much. The Voice, The Voice, The Voice, The Voice. आजको यो प्लेटफर्ममा, आज दरबार मार्गमा अन्नपूर्ण होटलमा यही the voice गुन्जयमान छ करिब 2-3 घन्टा अगाडिदेखि। यो कुरामा म यहाँहरूलाई हाम्रो सम्पूर्ण टिम इनफ्याक्ट विश्वस्त दिलाउन चाहन्छ कि नेपालमै यो आवाज गुन्जयमान हुनेछ। नेपालमा the voice, the voice, the voice मात्रै यहाँहरूले केही महिनामा सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। त्यसका लागि जति पनि चाहिने पूर्वाधारहरू छन्, ती पूर्वाधारहरू बन्ने क्रममा छन् र बन्दैछन् भन्दा फरक नपर्ला। I actually met a friend out there who I think would not understand Nepali very well, so I would be using Nepali and English both, so I'm so sorry for that. म अङ्ग्रेजी पनि अलिअलि प्रयोग गर्नेछु। हजुर, मेरो नाम विवेक सिंह ठकुरी अनि स्वागत छ यहाँहरूलाई मेरो तर्फबाट अनि मेरो टिमको तर्फबाट फेरि यो कार्यक्रममा एकचोटि पुनः। आजको यो मेरो अन्तिम प्रस्तुति रहनेछ प्रेस मिटभन्दा अगाडि। So we're almost there. I'm sure all of you are quite hungry because you probably have come from your office and we're all starving, famished, I'm sure about that. World's number one singing reality show. Yes, we don't say that. The Google says it. आजकल हामी जे कुरा पनि गुगललाई नै सोध्छौँ, गुगल दिदीलाई सोध्छौँ र गुगलले भन्छ संसारको सबैभन्दा बढी रुचाइएको, हेरिने, खोजिने सो नै संसारभरि the voice हो। It's the biggest singing reality show and now it's in Nepal. जुनसुकै रेटिङको कुरा गरौँ, yes, we are the number one show and we will be the number one show in Nepal as well. That's confirmed. 191 countries globally छ The Voice, र we're proud to say that now it's going to be 192 today onwards because The Voice is also in Nepal, and Nepal, of course, being a very small country, we've joined the global bandwagon and we're there. संसारमा जुन सो सबैभन्दा बढी रुचाइन्छ त्यो सो नेपालमा हुनैपर्छ भन्ने एएनसीको मान्यता मेरा पूर्व साथीहरू लक्ष्मणले, हाम्रो चेयरम्यानले भनिसक्नु भएको छ कि यही मान्यता अनुरूप हामीले the voice नेपालमा लिएर आएका छौँ र आशा छ यहाँहरूको सपोर्ट पाउनेछौँ भनेर। भोइस नेपालको बारेमा र भोइसको बारेमा केही स्न्यापसट फ्याक्ट्सहरू हुन् यो, तर मैले एउटा रेड लाइन लगाएको छु किनभनेदेखि यो प्रस्तुति विशेष त हाम्रा एजेन्सीका साथीहरू र बिजनेस फर्म्सबाट आउनुभएको साथीहरूलाई इम्पोर्टेन्ट होला भन्ने हिसाबले। रन टाइम टोटल 60 मिनट्स रहनेछ यो कार्यक्रमको, जसमा 15देखि 17 मिनट हामीले कमर्सियल टाइम राखेको छौँ। प्रत्येक सिजन 30 एपिसोड्सको हुनेछ र हप्तामा दुईचोटि प्रसारण हुनेछ, शनिबार र आइतबार। अहिलेको लागि टेन्टेटिभ टाइमिङ्स हामीले शनिबार र आइतबार राखेका छौँ। पार्टनरसिप अप्सन्स तिनवटा छ प्राइमरीली। एउटा टाइटल स्पोन्सरसिप अर्थात् मेन स्पोन्सरसिप, जुन एउटा मात्र संस्थाले गर्नेछ अथवा एउटा मात्र ब्रान्डले गर्नेछ। अर्को पावर्ड बाई अर्थात् को स्पोन्सरसिप, यसमा अप टु 2 to 3 हामीले एसोसिएट पार्टनर्सहरू लिनेछौँ। र then there comes the other option, that is partners or supported by. We'll have multiple partners for this opportunity. So we're looking forward to joining hands with the companies which would want to join hands with the world's #1 show here in Nepal.